हेलो गाइस, बिहान बिहानै यो फेरि कता घुम्न गई भन्यो भने म आज घुम्न आएको होइन है, म चाहिँ आज घर जान आएको। ओहो, यता घर जानलाई आएको। बिहान 8 बजे हिँडेको। म अहिले कहाँ आइपुगेँ मलाई थाहा छैन, तर म यता नौ डाँडा कटेर आइसकेँ। 1 घन्टा लाग्छ ठ्याक्कै। यहाँ 9 बज्यो। यति चिसो भएछ, यो हात त फिलै भएको छैन, हात लास्टै कालो हुँदो रहेछ। ए यो उस गर्न थालेपछि, यो यस्तो स्कुटरहरू चलाएपछि हात लास्टै कालो हुँदो रहेछ। पन्जा लगाएर अलि आउँथेन कि मलाई, त्यही भएर म चाहिँ बल्ल फर्स्ट टाइम यति टाढा आएको है। टाढा नि जान त गएँ नि त, लङ गएँ, उता कता कता गएँ, तर म साथीसँग गएको थिएँ, म एक्लै चाहिँ हिँड्ने थिएन। अहिले एक्लै हिँडेको फर्स्ट टाइम त डराएको थिएँ। हेम्जासम्म चाहिँ मैले एकचोटि आइसकेको थिएँ भेनासँग, हेम्जासम्म आएको भएर हेम्जासम्म चाहिँ केही लागेको थिएन, घट्टे खोलासम्म आएको भएर। यताबाट आउँदा अलि डर लाग्थ्यो। यता चाहिँ जे होस् मस्तले घाम लागेछ। ए तलतिर जाडो भएर कस्तो हो त। ल है साथीहरू, म यहाँ तल कहाँ आइपुग्यो भन्दा अम्बोट हो कि क्या हो, म अम्बोटमा आइपुग्यो। यति चिसो भयो भन्दाखेरि यहाँ यो मोती खोला हो, आमा लास्टै हरियो, समुद्रको पानी जस्तै देखेको सेम। म त छक परेँ, फर्स्ट टाइम होला यति हरियो पानी देखेको। को त्यो यता कता हो कि यता हो? यतै हो। हाइड्रो पावर छ कि क्या के हो त्यता कता हो कि यता? यता अझै आएको छैन हाइड्रो पावर। यो हाइड्रो पावरको पानी है, पानी हो कि क्या हो के हरियो। ज्यान लास्टै पाठिँदो रहेछ। 2 घन्टा भयो, म 2 घन्टा पनि अझै कुस्मा पुगिनँ। मलाई अब त आइपुग्न लाग्यो, अब त धेरै छैन, अब 10-15 मिनट त्यति कति होला, तर मलाई थुप्रो टाइम लाग्यो। भ्यू हेर्ने सिन यस्तो दामी भएछ भ्यू त भए त्यो माथि त यस्तो भिड रहेछ भन्दाखेरि खोला हरियो। अरू बेलामा चाहिँ गाडीमा हिँड्ने भएर खासै बाटो बिग्रेको थाहा पाएको थिएन, मैले आज थाहा पाएँ भाइ यताको बाटो कति खाल्टो र खुल्टी रहेछ भनेर। लास्ट खाल्टो खुल्टी छ। आमामामा, झ्याकेको झ्याकै झ्याकेको झ्याकै, यहाँ बस्दा बस्दा पाठेर। ल फाइनल्ली गाउँ आइपुगियो। हो, त्यहाँ बिचमा एउटा अफरोड छ, लडियो एकचोटि, यसो पारेर लडेँ म भन्ने जस्तै भयो। लड्न त म लडिनँ, स्कुटर मात्रै उल्ट्यो। ओहो, गाउँमा आएको यति मिठो हावा चलेछ हेत्तेरिका। यो जाडोमा यो हावाको काम छैन हो, गर्मी महिनामा चाहिँ एकदम ठिक हुन्छ चिसो हावा चल्ने भएर। जाडो महिनामा त लास्ट जाडो हुन्छ। आमा कति हावा चलेछ। यहाँबाट देखिन्छ बागलुङ बजार, यताबाट देखिन्छ कुस्मा बजार। अनि अब म आइपुग्न लागेँ यहाँ, स्कुटर नि भयो। अनि अब म यहाँ हो त्यो माथि डाँडामा पुगेपछि चाहिँ गाउँ पुग्छु। अब गाउँ त सुरु भइसक्यो, हुन त यतैबाट सुरु भइसक्यो। अब म घर पुगेर गर्छु, अब म घर पुगेर गर्छु भिडियो। अब घर गएर चाहिँ नुहाइधुवाइ गर्ने छिटो छिटो, किनकि भोलि पुसै र म बागलुङ कालिका मन्दिर दर्शन गर्न जाने हो बिहानै। अनि उहाँ चाहिँ तातो पानी नभएर नुहाइनँ म, चिसो पानी मात्रै छ नि त पोखरामा। हाम्रो यहाँ चाहिँ तातो पानी छ, त्यही भएर म उहाँ पोखरादेखि नुहाउने भनेर यहाँ गाउँलाई ताकेर आइरहेको छु। त्यही भएर म छिटै आएको कारण चाहिँ म नुहाउनलाई आएको है खास। गाउँ पस्ने बित्तिकै जलजला 9 बनाउमा हार्दिक स्वागत गर्दछौँ। अनि यता लस्ती डाँडाखोर फाँटा जाने यता, अनि गामा जाने यता। योलाई भन्छ देउराली। यो त चित्रेको उसले पो रहेछ, यस्तो यस्तो बोर्डहरू टाँसेको छ है। अनि यो चाहिँ देउसी भैलो कार्यक्रमबाट कति सालको भन्दाखेरि 80 सालको भनेपछि 2 वर्ष अगाडि देउसी भैलो कार्यक्रम गरेर खेलेर, देउसी भैलो खेलेर चाहिँ बनाएको प्रतीक्षालय है। योलाई भन्छ हाम्रो गाउँको देउराली। देउरालीमा आइपुगेँ म। ल साथीहरू, म चाहिँ हिजो गाउँ आइपुगेँ। यति जाडो छ, यति जाडो छ भन्दाखेरि बिहान आछु आछु गर्दै के भन्छ अरे हात खुट्टा सब धोएँ। अब पुसेर म चाहिँ उता मन्दिर जानको लागि रेडी भइसक्यौँ। 7 बजी जाने भनेको भएन, 8 बज्न लाग्यो। हिमाल देखेन, ए यसरी देखिन्छ हिमालमा ट्वाक्क घाम लागिरहेको अवस्था छ। यता बेनी बजारमा चाहिँ तुवालो नरहेछ है, नत्र त लास्टै हुन्थ्यो। यसरी पानी बग्यो भने चाहिँ जे होस् तातै आउँदो रहेछ है, जमेको पानी चिसो हुन्छ भन्थ्यो, साँच्ची रहेछ। यो चाहिँ तातै आउँदो रहेछ। मैले चिसो पानीले धोएँ हात खुट्टा। ल साथीहरू, हाम्रो वहाँ माथि गाउँमाबाट चाहिँ यहाँ चाहिँ 13 किलोमिटर टाढो गाउँबाट कति बजी हिँड्ने थाहा भएन, तर घरबाट चाहिँ 1 घन्टा भयो रहेछ। कति वर्षपछि जान लाग्नुभयो हजुर?
हुँ?
हजुरले सोधेको बागलुङ कालिका कति वर्षपछि जान लाग्नुभयो?
हँ? म कहिले गइनँ
ए एकचोटि नि जानुभएको छैन भनेपछि मम्मी मात्रै हो गएको?
गएको छैन। अँ, मम्मी मात्रै जानु।
ए पुसै त एकचोटि नि गएको छैन रे लौ न।
अँ, म गएकै छैन म।
म त पहिला जानुभयो होला, अब थाहा भयो, मैले थाहा पाएदेखि त जानुभएको छैन नि त भनेको त।
कहाँ? अँ, आउने हो।
ए हजुरको भनेपछि फर्स्ट टाइम, ल फर्स्ट टाइम पुसै बागलुङ कालिका देवीको दर्शन गर्न जान लाग्नुभएछ।
अँ, म त फर्स्ट। अँ अँ
डराउनु भएन मैले चलाउँदा? डराउनु भएन नि?
डराएन।
मैले राम्रोसँग चलाउँछु नि होइन पुसै, आनन्दले ल्याएँ नि सर पारेर।
अँ अँ।
अनि हाम्रो गाउँ चाहिँ यता माथिबाट जान्छ है, खरे खोला पुल लेखेको छ त्यहाँबाट माथि उताबाट कुस्माबाट आउने, यता माथि हाम्रो गाउँ जाने, यता चाहिँ अब बागलुङ बेनी सब यतैतिर जाने हो। हामी अहिले अर्मादी नै पुसै, अर्मादी भन्छ है यो ठाउँलाई, अर्मादीमा आइपुग्यौँ साथीहरू।
अर्माली अर्माली।
ल साथीहरू हामी बागलुङ कालिका मन्दिरमा आयौँ रे। यहाँ सब पूजा बेर्नेहरू। कति महँगो हो, 500 रुपियाँको यो त। भा यो यति टोक्रीलाई 500 रुपियाँ है मन्दिर।
त ल्याउने होला नि।
अँ यो त वहीँ फिर्ता दिने हो, के को दिँदा हामीलाई त्यो यही फुलहरूको मात्रै हो 500।
ए यही त हो, यत्तिको मात्रै नि 500, म त सबै 500 हो नि।
अँ अब काली चाहिँ कति धेरै पो छ यो भित्र, कसरी कसरी गरेको थियो यत्रो मान्छे ड्याङ ड्याङ हुँदा नि नडराएको भए यिनीहरू। कस्तो मान्छे आएको छ कि हेर्नु त।
बन्द।
भा आज शनिबार भएर छुट्टी भएर नि होला कति धेरै काली चाहिँ काली भाइ। बिहान बिहान हिँडेको भएर थकाइ लागेको रहेछ लास्टै। थकाइ लाग्छ छैन पुसाइ?
हजुर,
थकाइ लाग्छ छैन हजुरलाई?
खै छैन, छैन, अलिक ढाड दुखेछ।
अँ ढाड दुखेछ र पुसाइलाई। मेरो फेरि यो साम्टा साम्टा दुखेर हलत खराब भएछ, अरू त केही नै भएको छैन र पुसाइलाई।
अरू त केही नै भएको छैन।
खास भन्ने भने पुसाइले खासै भगवान्ले चिन्नुहुन्न नि, बुद्ध बुद्ध भन्ने नाम मात्रै सुनेको पुसाइले बुद्धको फोटो ल्याउँदा चाहिँ बुद्धलाई पनि नचिन्दो रहेछ।
अँ,
हाम्रोतिर चाहिँ सब पितृलाई मात्रै पूजा गर्ने भएर खासै भगवान्हरू कसैले नि चिन्दैन है, बुढाबुढीले आजभोलिकोले त चिन्ने भयो। मैले चाहिँ बाहिर बाहिर पूजा गरेँ, पुसाइले भित्र पठाएको उहाँ लाइन उहाँ उताबाट यताको मन्दिर यताको ढोका खुलाएर रहेछ अहिले। अस्ति नै हामी आउँदा उताको थियो। अब पुसाइको पाला आउन लाग्यो साथीहरू, किनकि मैले त पहिला नै आएर गरेको छु नि त, पुसाइ बल्ल फर्स्ट टाइम रहेछ, त्यही भएर पुसाइलाई त पूजा गर्न लगाएको। नभएको रहने रहेछ है यहाँ त, पहिला भए जस्तो नि लाग्दैन। ल बागलुङ कालिकाको दर्शन गर्नुहोस्। भ्याइयो अब हाम्रो पूजा। यति बजेछ, अब यो बाहिर जाँदा जाँदा पूजा गरेर जानु पर्यो। मन्दिर आएपछि टिका लाउनै पर्यो। पुसाइले त झन् टोपी नि नअले त मेरो अलि तल लगाइदिनु भनेको साह्रै माथि लगाइदियो क्या टिका के। अब हामी सहस्रधारा जान्छौँ है, यही बाटो ठ्याक्क रोकेर। ल हाम्रो पूजा सम्पन्न भयो भ्याइयो। अनि हामी चाहिँ अब निस्केको 1 घन्टा लाग्छ, किनकि हामी यहाँ 9 बजे छिरेको थियौँ भने अहिले 10 बजिसक्यो। अनि हामीले फोटो फ्रेम नि बनायौँ 1000 रुपियाँ रे। अनि पुसाइ र मेरो चाहिँ एउटा फोटो फ्रेम लिएर आएको। जाडो छ यो जङ्गलमा, चिसो भइरहेछ। यहाँ चाहिँ बाह्रै मासे मान्छे हुन्छ है, हामी जहिले आउँदा नि मान्छेको मान्छे हुन्छ। मेरो यो 3 चोटि भयो यहाँ मन्दिरमा आएको। ल साथीहरू हामी सहस्र धारामा आयौँ है, सहस्र धारामा पूजा गर्न। मन्दिर जाँदा फेरि हिँड्नै पर्ने, यहाँ नि फेरि उकालै अझै नि झर्ना झर्दैछ भाइ। बर्खाको बेलामा चाहिँ हिउँदो भइसक्यो नि त अहिले त, अब मङ्सिर लागिसक्यो, पानी छ अझै पनि। यहाँ त महायज्ञ नि लगायो रहेछ, कतिवटा हो धारा छ भन्छ क्या यहाँ। यो सब पानीमा नुहाउने हो। ओहो कस्तो मजाले बाख्रै आएको यहाँ त। ल्याउ है ल्याउ, आमा सब बुझिन्छ त। अब सब धारा नुहाउने त होला नि, नुहाउन आएपछि। नुहाउन आएपछि नुहाउने त होला नि। अब सब पानीमा नुहाउने होला नि, कसरी नुहाउने हो? साह्रै पानी पानी भएछ।
नुहाउनु पर्छ यहाँ त,
के भन्नुभएको?
यो जम्मैमा नुहाउनु पर्छ।
खोइ के हो के हो?
त्यहाँलाई जस्तो गरेर
अँ यतातिर सजिलो रहेछ, यतातिरै पारौँ त्यस्तो। ए सहस्र धारा कुन सहस्र धारा भन्ने कुन हो? शिवजीको कता मूर्ति त शिवजीको मूर्ति रहेछ क्या। हुन त शिवजी भएको ठाउँमा नि यस्तो पानी पानी खस्ने।
गर्मी महिना लाग्यो साथीहरू, गर्मी भयो। यहाँ कतिवटा धारा हो भन्दाखेरि 6-7 धारा भनेपछि कतिवटा धारा हुनुपर्ने हो, मलाई अलिक कन्फ्युज भयो है। अनि त्यो पानी नि ठ्याक्कै उहाँ माथिबाट नि आएको छैन, त्यही बिचबाट मात्रै झरेको छ भाइ। अब यो पानी पुसाइले नि अहिले त उस गर्ने रे, नुहाउने रे, यसलाई नुहाउने त भन्ने होला नि। अब यहाँ हिँड्नै सकिन्न, पुरै चिप्लै चिप्लो भइरहेछ। अनि यहाँ मन्दिर रहेछ, शिवजीको रहेछ कि क्या यो मूर्ति। अब चाहिँ पुसैको पालो पूजा गर्ने। यो चाहिँ ठ्याक्कै हाइवेमा नै हो है। पहिला पहिला मैले उता जाँदाखेरि देखेको थिएँ, तर मलाई आउन मन लागेको थियो, आउने मौका परेको थिएन साथीहरू। अब मौका पर्यो, अब अहिले चाहिँ आएको छु है। घन्टी नि रहेछ नि, म त नदेखेको, बल्ल देखेको छु। यहाँ महायज्ञ लागेको रहेछ, कहिले हो? ए यो त नकराउँदो ए कस्तो ल लाउनु त। अब यहाँ हेर्न जानु पर्यो। यहाँ नि मन्दिरै हो, मूर्ति रहेछ। म बोलेको आवाज नि आएको कि आएको छैन। पानीको बाघ लास्टै छ, शिवजी नै हो क्या। ओइ हामीसँग त सिक्का पैसै छैन, यहाँ त तालो रहेछ। सिक्का पैसै छैन नि पुसाइ, सिक्का पैसा छैन। ल यहाँ चढाउनु। आमा मूर्ति
यो टाढा छ नि।
पानी यस्तो छ कि पानीको बास यहाँ रुचिँदो रहेछ। ल ढोकेर आउनु। अब हाम्रो चाहिँ भ्याइयो, अब हामी चाहिँ कुसमा जान्छौँ। अनि कुसमा गएर खाना खाएर चाहिँ फेरि गाउँ नै जानुपर्ने हुन्छ छिटो छिटो गरेर साथीहरू। हाम्रो यो अघि त बढी भयो त्यो ठाउँमा चराहरू आएको नि त, अनि चराहरूले खान्छ।
राखिदिनु धुन्छ।
ऊ त्यो पानी नपरेको ठाउँमा राखिदिनु न, चराहरू आइरहेको छ त, चराहरूले खान्छ नि बरु। अस्ति त राख्यो भने चाहिँ। अनि यहाँ त कुण्डी के के भन्छ यसलाई, यो जलकुण्ड भन्छ है, हो त्यस्तै ठिकै रहेछ। आमा कति सफा यो पानी, कति सफा हो, साह्रै सफा रहेछ यहाँको पानी त। ठ्याक्कै देखेछ ल, देखेको ठ्याक्कै आफ्नो। ल ल गयौँ गयौँ, ल गयौँ। अब अझै टिका लाउनु छ, रातो टिका लगाउनु छ। मैले उहाँ अबिर लिएर आएको थिएँ पूजा गर्नलाई। कति सफा पानी है पुसाइ, आमा सेतै परेको हेर्नु त, कति सफा, ड्याम जस्तै बनाएको छ यहाँको। खास त यो हिउँदोमा त सुक्नु पर्ने हो, तर सुक्दैन। हाम्रो उता स्याङ्जा पनि छ छाङछाङले, त्यहाँको पानी नि कहिल्यै सुक्दैन। यो देवी देवताहरू बस्ने ठाउँ चाहिँ त्यो होस्, तर पानीको अभाव हुन्न है। पहिला पहिला मैले सुनेको के भन्छ अरे, पानी हुने ठाउँमा बस्थ्यो अरे कि देवी देवता, त्यही भएर कहिले नि अभाव हुन्न। अघि कति धेरै मान्छे थियो, अहिले पुसाएर म मात्रै। अब हामी कुसमा गयौँ डाइरेक्टै।